यो क्षण पनि टरेरै जानेछ, अर्थात् this too shall pass. एक दिन राजा अकबरले बिरबललाई आफूलाई दुःख हुँदा र सुख हुँदा दुवै बखत काम लाग्ने कुरा आफ्नो घरको भित्तामा लेखिदिन आग्रह गर्दछन्, ताकि हरेक दिन त्यो पढेपछि सम्हाल्न सकौँ। यो सुनेपछि बिरबल गहिरो सोचमा पुग्छन् र सो सोचले उनमा नयाँ उपाय पैदा हुन्छ। उनले अकबरको घरको भित्तामा एउटा सुन्दर वाक्य लेखिदिन्छन्, जुन वाक्य पढेर अकबरको मनमा साँच्चै स्थिरता र खुसी प्राप्त हुँदै जान्छ। बिरबलले भित्तामा लेखेको त्यो वाक्य थियो, यो क्षण पनि टरेर नै जानेछ। मनोविज्ञान अनुसार मानिसहरू आपत र विपदले भन्दा पनि त्यो सङ्कट कति समयसम्म रहने हो भन्ने चिन्ताले ग्रसित भएर बेचैन बन्छन्। जब हामी सङ्कटमा हुन्छौँ, हाम्रो अचेत मनले त्यो सङ्कट सदाका लागि रहिरहन्छ भन्ने ठान्दछ अनि अनिश्चयताको त्रासले हामी थप दुखी बन्छौँ। कठिन घडी पार गर्ने एकमात्र साधन हो हरेक घटनामा अस्थिरताको बोध गर्नु। त्यसैले यो वाक्य हामी पनि दोहोर्याउँ, यो क्षण पनि टरेरै जानेछ, यो क्षण पनि टरेरै जानेछ, यो क्षण पनि टरेरै जानेछ। This too shall pass, this too shall pass, this too shall pass.